तर्फबाट म यहाँहरूकै जनप्रतिनिधि मध्यबिन्दु नगरपालिकाको तर्फबाट समेत यहाँहरू सबैलाई हार्दिक क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। समय छोटो छ। अघि हामीले सडकमा अलि धेरै हजारमा हाम्रा कार्यकर्ताहरू नेताहरूलाई देखेका थियौँ। अहिले थोरै सङ्ख्यामा हामी यहाँ छौँ। यद्यपि पनि आज 23 र 24 गतेको त्यो कालो दिन इतिहासमा हामीले न कहिल्यै पढ्यौँ, इतिहासमा न हामीले कहिल्यै भोग्यौँ। यस्तो दिन हामीले भोगेका छौँ। आज झन्डै यो 2 महिनाको अवधिमा आज तमाम राजनीतिक दलभित्र, बौद्धिक क्षेत्रमा, औद्योगिक व्यावसायिक क्षेत्रमा, नागरिकहरूको बीचमा, आम नेपालीहरूको मनभित्र एउटा ठुलो कौतूहलता, एउटा भैँचालो गएको छ। एउटा कन्फ्युजनको भमरीमा आज आम नागरिकहरू हुनुहुन्छ। अझै पनि 23 र 24 गतेको त्यो घटनाबाट मानिसहरू तर्सिएर बोल्न डराइरहेका छन्, घरबाट निस्किन डराइरहेका छन्। हामीले भोग्यौँ, हाम्रा घर झल्दै गर्दा हामीसँग नजिक आउन पनि डराउने खालको, जनता डराउने खालको परिवेश पनि हामीले भोग्यौँ। यो देशमा धेरै खालका आन्दोलनहरू हामीले अनुभव गर्दै आयौँ, लड्दै आयौँ, चिर्दै आयौँ, लड्दै आयौँ, धेरै पटक लड्यौँ, पछारियौँ, उठ्यौँ र नेकपा एमाले पार्टी मुलुकको सबैभन्दा लोकप्रिय पार्टी तपाईँ हामीले निर्माण गर्यौँ। हामी 23 गतेको घटनालाई हामीले कहिल्यै इतिहासमा बिर्सिन सक्दैनौँ। हाम्रो जेनजी युवाले भर्खर यहाँ अत्यन्त महत्त्वपूर्ण कुरा राख्नु भएको छ। 23 गतेका जेनजी युवाहरू सडकमा जुन माग लिएर आएका थिए, हामीले कुन दिन त्यो मागलाई हामीले आवाज उठाएनौँ? म प्रश्न गर्न चाहन्छु कि हामीले हरेक पटक पार्टीका मिटिङ बैठकदेखि लिएर हाम्रा भेलाहरूमा मुलुकमा देखिएको वर्तमान परिवेश परिस्थितिको बारेमा मुलुक भ्रष्टाचार रोक्न सकिएन। हाम्रा विभिन्न खालका परिवेश परिस्थिति थिए, सरकारले चाहेर पनि गर्न नसकिने खालका परिवेश तपाईहरूले बुझ्नुहुन्छ। मैले त्यो व्याख्या गर्न थाले भने धेरै समय लिन सक्छ। हाम्रो प्रमुख अतिथिलाई हामीले समय दिन जरुरी छ। र सुशासनको क्षेत्रमा, मुलुकमा सुशासनको क्षेत्रमा हामीले जे गर्न पर्ने हो त्यो खालको सत्तामा पुगेर गर्न नसक्नु नेकपा एमाले मात्रै कारण थिएन। यो मुलुकको संविधान, सरकार सञ्चालन, हाम्रो गठबन्धन लगायतका सरकार बन्ने र घटना, सरकार विघटन हुने कुराका तपाईँको चाहिँ घटनाक्रमहरू थिए। हामीले यो सोसल मिडिया बन्द गर्ने नेकपा एमाले चाहेको थिएन, यो सोसल मिडियालाई नियमन गर्नुपर्छ भन्ने चाहेको थियो। हामी तमाम समस्याहरूको बीचमा नेकपा एमालेका जनप्रतिनिधिदेखि लिएर पार्टीका कार्यकर्ताहरू, युवा साथीहरू, हाम्रो सधैँभरि जेनजीको पक्षमै हाम्रा आवाजहरू थिए। खैर ती आवाजहरूलाई हामीले सही ढङ्गले समाधान गर्ने कुरामा हामी केही कुरामा चुक्यौँ कि हामीले समीक्षा गर्न जरुरी छ, हामीले गहिरो समीक्षा गर्न जरुरी छ। आज जेनजीको पक्षमा नेकपा एमाले छ। जेनजीका कुराहरूलाई आत्मसात गरेर नेकपा एमाले अगाडि बढ्छ। जेनजी भनेका को हुन्? जेनजी भनेका तपाईँ हाम्रा छोरा छोरी, भाइ बहिनी, भतिजा भतिजी, जेनजी भनेका त्यो हुन्। तर जेनजीको नाममा भएको आन्दोलन एउटा केपी ओलीलाई ढाल्नको निमित्त, नेकपा एमालेलाई ढाल्नको निमित्त धेरै हतघटनाहरू अपनाइयो, धेरै शक्तिहरू प्रयोग गरियो, धेरै शक्ति केन्द्रहरूसँग यो स्वदेश विदेशमा साँठगाँठ गरियो। कुनै पनि शक्ति केन्द्रले नेकपा एमालेलाई हल्लाउन सकेन। नेकपा एमालेका जनप्रतिनिधिहरू, नेकपा एमालेका कार्यकर्ताहरू, लाखौं कार्यकर्ताहरू, इतिहास बोकेका कार्यकर्ताहरू, इतिहास निर्माण गरेका कार्यकर्ताहरू, जनताको भोक, रोग, अशिक्षा, गरिबी, जातीय हिसाबले विभेदमा रहेका नागरिकहरूको न्याय र मुक्तिको निमित्त लडाईँ लडेर आफूले कमाएको केही अंश पार्टीको निमित्त, समाजको निमित्त खर्चेर यो पार्टी निर्माण गर्न र परिवर्तनको पक्षमा लाग्ने लाखौं मेची महाकालीदेखि तराईदेखि हिमालसम्मका कार्यकर्ताहरूको त्यो शक्तिले नेकपा एमाले कसैले कमजोर बनाउन सके? इतिहासमा कहिलेकाहीँ हाम्रा विभिन्न कालखण्डमा थोरै तलमाथि बन्यो होला, तर पनि आज यो शक्तिलाई कमजोर बनाउन अरू कुनै विकल्प नदेखेर आज संसद भवन जलाउने, सिंहदरबार जलाउने, आज नेताका घरहरू जलाउने, व्यापारिक केन्द्रहरू जलाउने, प्रतिष्ठानहरू जलाउने र जनप्रतिनिधिहरूका सबैका लिस्ट तयार गरेर महिनौदेखि लिस्ट तयार गरेर एक एक घर जलाउने गरी बनाइएको नक्सा, दिएको जिम्मेवारी कसले दिएको थियो, यो तपाईँ हामीले छानबिन गर्नुपर्छ। प्रशासनको अगाडि आज उभिएका छौँ, हामीले निवेदन दिएका छौँ, हाम्रा घर जलाउनेहरू, आज देश जलाउनेहरू, देशलाई खरानी बनाउनेहरू नेकपा एमाले त्यस्तो लपस्तरो पार्टी होइन, हामीले छोड्दैनौँ कमरेडहरू। हामी जङ लड्न आएका हौँ, हामी पुच्छर लुकाएर मौकामा नेतृत्व गर्न आएका होइनौँ, मौकामा चौका हान्न आएको नेतृत्व होइन नेकपा एमाले। सधैँभरि सबै खालका जङ लड्न तयार छ नेकपा एमाले। त्यसो भएको हुनाले हामी चुनौती दिन चाहन्छौँ, आज देश बनेन, यो समाज बनेन, शान्ति भएन, मुलुकमा केही भएन भन्नेहरू आज आगो लगाएर देश बन्छ, खरानी बनाएर देश बन्छ। 23 गतेको जनआन्दोलनप्रति, 23 गतेको एक खालको विद्रोहप्रति जुन खालको घटना भयो, त्यो घटनाबाट हाम्रा ती विद्यार्थीहरू, ती कलिला विद्यार्थीहरू जसलाई वास्तवमा राजनीति धेरै राम्रोसँग थाहै छैन। म 23 गते काठमाडौँमा थिएँ, मैले आफैले देखेको त्यो भिड, म त्यहीँबाट निस्केर हिँडेको। मेरो केही साथीहरू, मुक्ति सर, हाम्रो गोपाल खनालज्यू पनि हामी सँगै थियौँ। म सिंहदरबारमै थिएँ। हामी जब कर्फ्यू लाग्यो, त्यो घटना घट्यो, हामी त्यहाँबाट निस्क्यौँ। नारा एक मात्र थियो, केपी चोर देश छोड। आज तमाम विद्यार्थीहरूलाई, युवाहरूलाई देश तथा विदेशमा देशको प्रधानमन्त्री, जनताले चुनेको प्रधानमन्त्री, जनताको अभिमतबाट चुनेको प्रधानमन्त्री, लोकतन्त्रको सुन्दर पक्षबाट निर्वाचित भएको प्रधानमन्त्री, जसलाई चोरको संज्ञा दिइन्छ, जसलाई विदेशमा समेत गाली गलौज गरिन्छ, यो देशको तपाईँको चाहिँ इज्जत प्रतिष्ठा माथि धावा बोलिन्छ, ती शक्तिहरू राज्यको राज्य सत्तामा पुग्दा यो देश कस्तो संस्कार बनाउँछन्? तपाईँ हामीले अब विकासको होइन, देशका जनताको सभ्यता कता जाँदैछ त्यसको बारेमा चिन्ता गर्नुपर्छ भन्ने मलाई आज लाग्छ। आज विकास त 5-10 वर्षमा हुन सक्छ कमरेडहरू, तर यो बिग्रेको समाज, तपाईँ हाम्रा छोराछोरीहरू भ्रमित भए भने भोलि सयौं वर्षमा हामीले सभ्य समाज निर्माण गर्ने कुरा कल्पना पनि गर्न सक्दैनौँ। तसर्थ यो 24 गतेको घटना कसले घटायो, हामीले अब पनि कुरा लुकाउन र चबाउन डराउन पर्ने छ। पटक पटक सदनदेखि सडकसम्म, केपी ओलीदेखि पार्टीसम्म र बङ्गलादेश बनाइदिन्छु भनेर सम्बोधन गर्ने पार्टीहरूदेखि आज नयाँ पार्टी भन्नेहरू, आज नयाँ पार्टीको नाममा गाली गलोच गरेकै भरमा अभावहरूको अभावै अभावहरू सिर्जना गरेर यो देशमा अब केही हुँदैन, यो मुलुकमा यिनले केही गरेनन्, इतिहासलाई ओझेलमा पारेर आज भ्रमित युवाहरूलाई भ्रमित बनाएर आज जसले यो आन्दोलनलाई भड्काउने, यो विद्रोह गर्ने, यो ध्वंस गर्ने, आगजनी गर्नेहरू एक एक हामीले देखेका छौँ। ती भनेका नयाँ दल, नयाँ पार्टी, नयाँ रासोपाका पार्टीका शक्तिहरू र नयाँ टुक्रे टाक्रे पार्टीहरू आज वास्तवमा यो आगजनी गर्ने प्रमुख छन्। आज हामीले देखेका छौँ गैडाकोटदेखि, देवचुलीदेखि, काउसतीदेखि मध्यबिन्दुसम्म पुग्दाखेरि आगजनी गर्नेहरूका अनुहारहरू हामीले सडकमा नदेखेको हो। के यही हिसाबले अब मुलुक अगाडि बढ्छ? हामीले मानिदिउँ भोलि नेकपा एमाले हार्छ, बहुदलीय व्यवस्थामा लागेका हिजो यो प्राप्तिको लागि लडेका पुराना दलहरू हार्छन्, नयाँ दल आए, कोही प्रमुख होला, कोही मन्त्री होला, कोही प्रधानमन्त्री होला, चित्त बुझेन 3 वर्षमा। यो कुनै जादुको छडी होइन यो मुलुक परिवर्तन गर्नको निमित्त। अनि 3 वर्ष पछाडि हामीले आगजनी गर्ने, तर नेकपा एमाले यसो गर्दैन। नेकपा एमाले सभ्य समाज निर्माण गर्नको लागि अगाडि बढ्छ। तसर्थ आज नेकपा एमाले माथि सुनियोजित प्रायोजित ढङ्गले आज जसरी लागि छ, एउटा तपाईँको राजधानीको मेयरलाई बालेन सिटी भन्ने महानुभावहरूलाई कहिलेकाहीँ यसो हेर्दा म आश्चर्यचकित पर्छु। पहिला पहिला स्टालिनको फोटो गाडीमा मैले धेरै देख्थेँ माओवादीको पालामा। माओवादीका केही नेताहरूको फोटो हालेको टी-सर्टहरू पनि देख्थेँ। ती स्टालिनका फोटोहरू राख्नेहरू आज कहाँ पुगे? आज वृद्धाश्रममा पुगिसके, माओवादी त्याग गरिसके। अब कोही जेनजी, कोही युवाहरू त्यो वृद्धाश्रममा लाग्ने ज्येष्ठहरूको प्रति लाग्ने छैनन्। आज बालेन सिटी भन्नेहरू, आज एउटा प्रमुख, एउटा मेयर जो राजधानीको मेयर हो, उसबाट हामीले केही कुरा सिक्नुपर्ने हो। यो समाज रूपान्तरणको परिवर्तनको पक्षमा, सुशासनको पक्षमा आज जसले आज यो देश आगो लगाउने, राजधानी आगो लगाउने काम गर्यो, यस्ता कुराहरूप्रति राजधानीका जनता पनि सचेत हुन्। राजधानीका जनता पनि सडकमा उठ्न जरुरी छ र हामी पनि अब गाउँ बस्तीमा हाम्रा दुःख समस्या पेसा व्यवसाय हरेक चिज होला, तर हामी निराश भएर बस्यौँ भने तपाईँ हाम्रो सुरक्षा छैन, हाम्रा चाहिँ छोरीबेटीहरूको सुरक्षा छैन, हाम्रो उद्योग व्यवसाय कल कारखाना लगायत कुनै पनि ठाउँमा तपाईँको अशान्ति फैलिने खालको यो परिवेश छ र यो असंवैधानिक सरकार विघटन नभएसम्म, दलीय हिसाबले सहमतिको सरकार, जेनजी सहितको सरकार नबन्नेसम्म हाम्रो आन्दोलन निरन्तर रूपमा नेकपा एमाले लगायत अरू पार्टीहरूले पनि राखुन्, अरू दलहरूले पनि राखुन्, संसदवादी दलहरूले राखुन् भन्ने म चाहन्छु। यही कामना गर्दै सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पार्टीका नेता कमरेडहरू, तपाईँ हामी निराश हुने होइन, अझ थप ऊर्जा भरिएर हामी अगाडि बढ्नुपर्छ। किनभने हामी क्रान्तिमा, राजनीतिमा, समाजसेवामा, परिवर्तनको पक्षमा, राष्ट्रको पक्षमा कसम खाएर लागेका कार्यकर्ताहरू हुँ। यो अभियान सफल बनाउनको निमित्त लागौँ। यही शुभकामना र सदिच्छा प्रकट गर्दै आफ्ना भनाइहरू यही छुटाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।